सम्पूर्णमा नमस्कार। आज यस शिवराज आधारभूत विद्यालय धानखोलामा विगत 3 वर्षदेखि कार्यरत शिक्षिका जुना घरती मगरको आज एक कार्यक्रमको आयोजना गरी बिदाई कार्यक्रम गरिँदैछ र उक्त कार्यक्रमको अध्यक्षता यसै विद्यालयका प्रधानाध्यापक सुनिल पुनले गर्नुभएको थियो भने यसै विद्यालयका विवेश अध्यक्ष तिलकबहादुर राणाको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सञ्चालन हुँदैछ भने यस विद्यालयका शिक्षक प्रेमबहादुर कुँवरको स्वागत मन्तव्य तथा शिक्षक निराजन पोखरेलको सञ्चालनमा उक्त कार्यक्रम सञ्चालन भइरहेको छ र तपाईँहरूमाझ उक्त कार्यक्रमको केही झलकहरू प्रस्तुत गरिँदैछ।
यसै क्रममा मन्तव्य राखिदिनु हुनका लागि आजका अतिथि तथा यस विद्यालयमा गठित सगरमाथा बाल क्लबका अध्यक्ष आस्था घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम तथा मेरा प्यारा साथीहरूमा मेरो न्यानो अभिवादन। आज मिति 2082 साल 9 महिना 25 गते हुन गइरहेको बिदाई तथा फेरि भेट कार्यक्रममा हाम्रो प्यारी म्याम जुना म्यामलाई बिदाई गर्न पाउँदा हामी अत्यन्तै दुःखी फिल गर्दछौँ। यति चाँडै बिदाई त गर्नु मन थिएन, तर एउटा प्रकृतिको नियम नै हो कि एकचोटि भेटिसकेपछि छुट्नुपर्छ भन्ने। र म्यामले हामीलाई साइन्सको भित्र युनिटहरूको ज्ञान मात्रै होइन, आफ्नो लाइफमा कसरी स्ट्रगल गर्नुपर्छ भनेर पनि धेरै कुरा सिकाउनु भएको छ। र यति भन्दै म भन्न चाहन्छु, हामीले हाम्रो स्कुलको परिवारदेखि म्यामलाई कहिले पनि हामीले बिर्सने छैनौँ, तर आशा छ उहाँले पनि हामीलाई कहिले पनि बिर्सनु हुँदैन भनेर उहाँको लाइफ टाइमभरि नै। र यति भन्दै म आफ्ना केही कुराहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
आज यस विद्यालयबाट बिदाई भएर जानुहुने शिक्षिका जुना घरती मगर यस विद्यालयमा झन्डै 3 वर्षदेखि कार्यरत हुनुहुन्थ्यो र उहाँ निमावि तहको विज्ञान शिक्षकको रूपमा चाहिँ कार्यरत हुनुहुन्थ्यो र उहाँ यसै विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ भने उहाँले यस विद्यालयबाट कक्षा 8 पास गरिसकेपछि अन्यत्र विद्यालयबाट उच्च शिक्षा हासिल गरिसकेपछि यस विद्यालयमा विगत 3 वर्षदेखि विज्ञान शिक्षकको रूपमा चाहिँ कार्यरत हुनुहुन्थ्यो र उहाँको उद्देश्य, लक्ष्य र योजना र उज्जवल भविष्यको खोजी गर्दै गर्दा उहाँले यस विद्यालयमा विगत 2082 साल कार्तिकको 23 गतेबाट चाहिँ शिक्षण पेसालाई बिट मार्दै उहाँ नयाँ यस भविष्यको खोजीमा अथवा योभन्दा अझै उत्कृष्ट गन्तव्य स्थानको खोजीमा उहाँले शिक्षण पेसालाई बिट मार्दै हुनु। आज बिदाई भएर जानुहुने शिक्षिका जुना घरती मगरले यस विद्यालयमा अध्ययनरत बाल विकासदेखि कक्षा 5 सम्मका 86 जना बालबालिकाहरूलाई झन्डै 12,000 रुपियाँ बराबरको स्टेसनरी सामग्री चाहिँ वितरण गर्नु भएको छ र उहाँले बिदाई हुँदै गर्दा एउटा उदाहरणीय र असल कार्य गरेर चाहिँ निकै सान्दर्भिक र एउटा उत्कृष्ट कार्य चाहिँ गर्नुभएको छ र उक्त कार्यका लागि जुन विद्यालयमा अध्ययनरत बाल विकासदेखि कक्षा 5 सम्मका बालबालिकालाई स्टेसनरी सामग्री वितरण गरिदिनु भयो, त्यसको लागि विद्यालयतर्फदेखि विशेष विशेष धन्यवाद
कृपया शिशुका भाइ बहिनीहरू लाइन लाग्नुहोस् त। 3वटा कपी, 2वटा पेन्सिल, पेन्सिल दुईटा अनि कपी चाहिँ 3वटा। अच्छा, शिशुका भाइ बहिनीहरू।
सञ्चालक सर,
व्यक्त गर्न चाहन्छौँ। र यसै कार्यक्रमको बिचमा यसै विद्यालयका विवश अध्यक्ष र आजको कार्यक्रमका प्रमुख अतिथि तिलकबहादुर राणाज्यूले आफ्नो छोटो मन्तव्य पनि राख्नुभएको थियो।
आज यस विदाई कार्यक्रममा सम्पूर्ण भाइ बहिनीहरूलाई आँखाबाट आँसु रसाए पनि धेरै नरोइकन जुना मिसलाई चाहिँ बिदाई गरिदिनु, हाँसिदिनु है, नरुनु धेरै, किनभनेपछि जाने बेलामा जुना मिसको पनि फेरि आँखाबाट आँसु आउन सक्छ है, है त। त्यस कारणले अब के अरे बिदाई त अब टाढा, धेरै टाढा पठाएको होइन नि, फेरि फर्केर आउनुहुन्छ, फेरि सधैँ भेट भइरहेको छ होइन। त्यस कारणले अब कति वर्ष, 2-3 वर्ष पढाउनु भयो, सँगै एउटै परिवारको भइयो, माया त अथाह लाग्थ्यो, तर के गर्ने, यहाँभन्दा राम्रो ठाउँ अन्तै छ होला होइन। उहाँलाई त्यो बाटो खोलिदिनु पर्छ हामीले। जानुभयो, ठिक छ। र अब यति भन्दै म आजको मेरो भनाइ यही नै टुङ्गाउँछु। हस् त।
आजको यस बिदाई कार्यक्रमका सञ्चालक सहकर्मी निराजन सर, र आज हामी छुट्टै खालको र बेग्लै खालको कार्यक्रममा छौँ र हामी यस विद्यालयमा निरन्तर रूपमा 79 सालदेखि कार्यरत गर्दै आउनुभएका शिक्षिका हाम्रो जुना मिसलाई आज हामी बिदाई गर्दैछौँ। र उहाँ यसै विद्यालयमा अध्ययनरत विद्यार्थी पनि हो र मेरो विद्यार्थी पनि हो र उहाँ यसै विद्यालयमा अध्ययन गरेर यहाँबाट 8 पास गरिसकेर गइसकेपछि उहाँ अन्यत्र विद्यालयमा उच्च शिक्षा हासिल गरिसकेपछि पुनः यही विद्यालयमा एउटा शिक्षकको रूपमा चाहिँ उहाँ शिक्षण गरिरहनु भएको थियो। र मानिसको आफ्नै गन्तव्य हुन्छ, आफ्नै उद्देश्य हुन्छ, लक्ष्य हुन्छ र सोही बमोजिम उहाँले यस विद्यालयबाट शिक्षण पेसालाई बिट मार्दै 82 साल 7 महिना 23 गते चाहिँ उहाँ यस विद्यालयबाट बिट मार्दै आफ्नो शिक्षण पेसालाई अन्त्य गर्दै यहाँबाट बिदाई हुनुभएको थियो। र सोही बमोजिम हामीले आज यस विद्यालयमा उहाँलाई बिदाई कार्यक्रम गर्दैछौँ। र यो एउटा प्रक्रिया पनि हो, जुनसुकै व्यक्ति पनि जुनसुकै संस्थामा अथवा स्थानमा लामो समयसम्म र स्थायी रूपमा चाहिँ जीवनभरि रहन्छ भन्ने चाहिँ हुँदैन। यो आउने र जाने क्रम चलिरहन्छ र भोलिका दिनमा यहाँ शिक्षण गरिरहेको हामी मध्येमा पनि कोही यहाँबाट निस्कनु पर्ने हुन्छ, बिदाई हुनुपर्ने हुन्छ भने कुनै नयाँ शिक्षकहरू यहाँ आउन सक्नु पनि हुन्छ। त्यसकारण यो एउटा निरन्तर चलिरहने प्रक्रिया हो र सोही बमोजिम यस विद्यालयमा विगत झन्डै 3 वर्षदेखि कार्यरत रहनुभएका शिक्षिका जुना म्यामले जुन आफ्नो भविष्य, जुन आफ्नो लक्ष्य र जुन उद्देश्यका साथ नयाँ गन्तव्यको स्थान खोजी गर्दै उहाँले यस विद्यालयबाट आफ्नो शिक्षण पेसालाई बिट मार्नु भएको छ र उहाँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। उहाँले जुन उद्देश्य र लक्ष्यका साथ यो विद्यालयबाट शिक्षण पेसालाई बिट मार्नु भएको छ त्यो उहाँको सफलता होस्। र बिदाई विभिन्न किसिमका हुने हुन्छ हैन, र अघि योभन्दा अगाडिका हाम्रा शिक्षक प्रेम सरले पनि भनिसक्नु भएको छ। र यहाँ आज त्योभन्दा पनि अझ बेग्लै किसिमको मैले एउटा उत्कृष्ट कार्य चाहिँ बिदाई भएर जाने शिक्षकले गरेको मैले देखेँ र मैले अनुभव पनि गरेँ र त्यो आज यहाँ भयो पनि। र मलाई लाग्छ यो हाम्रो सिकाइ अन्यत्र विद्यालयले पनि सिक्नेछ भन्ने मलाई लाग्छ। त्यो के हो भने यस विद्यालयबाट बिदाई भएर जानुहुने शिक्षिका जुना म्यामले चाहिँ शिशुदेखि कक्षा 5 सम्म अध्ययनरत बालबालिकाहरूलाई शैक्षिक सामग्रीको रूपमा कापी र पेन्सिल चाहिँ वितरण गरेर उहाँले एउटा सराहनीय कार्य गरेर आफ्नो बिदाई कार्यक्रमलाई यहाँ स्थापित गर्नुभएको छ। र उहाँलाई पुनः एकपटक यो शैक्षिक सामग्री वितरण गरिदिएकोमा विद्यार्थी भाइ बहिनीहरूले समेत धन्यवाद दिनको लागि एकपटक तालीसहित उहाँलाई धन्यवाद दिन आउन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो शैक्षिक सामग्रीको वितरणले यहाँ अध्ययनरत भाइ बहिनीहरूको केही हदसम्म चाहिँ थोरै भए पनि आवश्यकता पूर्ति गरेको छ। कतिपय विद्यालयहरूमा यस्ता शैक्षिक सामग्रीको अभावकै कारण विद्यालयहरू छाड्ने पनि हुन्छ। त्यसकारण त्यस्ता कुराहरूलाई मध्यनजर राखेर उहाँले जुन यो कार्य गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद म व्यक्तिगत तर्फबाट दिन चाहन्छु भने यस विद्यालयको सिङ्गो परिवारको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यो कार्यक्रम, यो जुन उहाँले वितरण गरेको शैक्षिक सामग्रीको एउटा सराहनीय कार्य छ, एउटा उत्कृष्ट कार्य छ, यो अन्यत्र विद्यालयमा बिदाई हुने शिक्षकहरूले पनि सिको गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो हेर्दा सानो लागे पनि, यो हेर्दा सामान्य लागे पनि यसले ठुलो उद्देश्य र लक्ष्य बोकेको छ। त्यसकारण यस्ता कार्यहरू अन्यत्र पनि हुनेछ र बिदाई भएर जानुहुने शिक्षिका जुना म्यामको जुन भविष्य लक्ष्य छ त्यो पुरा होस् र आगामी दिन पनि सफलतासँग बितोस् र यहाँबाट उहाँ सदाको लागि बिदाई भएर जानुभएको पक्कै होइन। आशा छ फेरि भविष्यमा उहाँ यहाँ आउनुहुनेछ भन्ने पनि मलाई लाग्छ। र उहाँ यहाँबाट भौतिक रूपमा टाढा भइदिए तापनि विद्यालयसँग उहाँको आत्मीयता सम्बन्ध सधैँभरि नजिक रहनेछ भन्ने पनि मलाई लाग्छ। उहाँ टाढा भइदिए तापनि विद्यालयप्रतिका सकारात्मक उत्कृष्ट कार्यहरूलाई निरन्तर रूपमा फलोअप गर्नुहुनेछ र विद्यालयमा भएका सुधारका पक्षहरूलाई पनि उहाँले टाढैबाट पनि यो गर्दा राम्रो हुन्छ है, यो चिज गर्दा राम्रो हुन्छ है भनेर सल्लाह सुझाव दिनुहुनेछ भने आगामी दिनमा पनि जसरी यहाँ बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत भाइ बहिनीहरूलाई स्टेसनरी सामग्री वितरण गर्नुभएको छ, यस्तै उत्कृष्ट कार्यहरूमा उहाँको हातेमालो हुनेछ, उहाँको सहकार्य हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। त्यसकारण म धेरै कुरा अब बोल्न चाहिनँ र उहाँले जुन उद्देश्य र लक्ष्यका साथ यहाँबाट शिक्षण पेसालाई बिट मार्दै जानुभएको छ त्यो उहाँको सफल होस्, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र उहाँ जहाँ भए पनि, जुन स्थानमा भए पनि, जति सफलता हासिल गरे पनि यो विद्यालयमा उहाँको सायद अध्यापन कार्यमा जति उहाँको लगनशीलता छ त्यो उहाँको अन्यत्र रहँदा पनि हुनेछ। जुन यो विद्यालयमा रहँदा उहाँले जति उत्कृष्टका साथ यस विद्यालयमा शिक्षण सिकाइमा उहाँले जति सहकार्य गर्नुभएको थियो, जति मेहनत गर्नुभएको थियो, त्यो उहाँ पनि हुनेछ भन्ने समेत मैले विश्वास गरेको छु। उहाँ एक कुशल शिक्षक पनि हुनुहुन्थ्यो, उहाँ हरेक क्रियाकलापमा सक्रिय हुनुहुन्थ्यो र उहाँ अन्यत्र पनि हरेक क्षेत्रमा हरेक क्रियाकलापमा चाहिँ उहाँ सक्रिय हुनुहुनेछ भन्ने समेत आशा र अपेक्षा गर्दै उहाँको पुनः फेरि उज्जवल भविष्यको कामना सँगसँगै आजको यो जुन बिदाई कार्यक्रम छ यहीँनिर समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।